अब यो रबि लामिछानेलाई चौथो पटक म्याद थपिनु कुनै जरुरी थियो अथवा कसरी हेर्नुहुन्छ यसलाई?
यो एउटा अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यो रबि लामिछानेमाथि मात्रै यो दुर्भाग्य होइन, यो नेपाली जनतामाथिको दुर्भाग्य हो। अब 25 दिनसम्म नेपाल सरकारले भनौँ अथवा सम्बद्ध निकाय नेपाल प्रहरीले अनुसन्धानको लागि के गरेर बसिरहेको छ?
हो।
अब एउटा कुरा के छ भने योभन्दा अगाडि पनि महिनौ महिना लगाएर छानबिन समिति बनाएको, अब प्रमाणहरू त्यति बेरै कलेक्सन गरेका थिए र नै पक्रेको होला।
होइन सूर्य हो।
अब 24 दिन भइसक्यो, अहिलेसम्म कुनै मुद्दा लगाउने कुरा छैन। खालि अनुसन्धानको नाममा म्याद थप गर्ने, म्याद थपमाथि म्याद थप छ।
हो।
अब यसरी कसैलाई दुःख दिने नियतले अब कसै स्टेट नै कुनै व्यक्तिको पछाडि लाग्नु भनेको दुर्भाग्य हो। लोकतन्त्रमा लागेको जस्तो देखियो, बिल्कुल देखियो।
राज्य नै लागेको जस्तो देखियो प्रदीप सर अहिले हेर्दाखेरि रबि विरुद्ध।
लोकतन्त्रमा कुनै व्यक्तिलाई, एउटा वर्गलाई या कुनै समुदायमाथि यसरी राज्य लाग्नु हुँदैन।
हो।
त्यो लोकतन्त्रको एउटा भित्रको एउटा फन्डामेन्टल राइटको हनन हो, मौलिक अधिकारको हनन हो।
हो। हो।
रबि लामिछानेलाई चाहिँ अब फेरि म्याद थप्नुको केही पनि अर्थ छैन। उनले के के गरेका छन्, अब उनलाई अहिले धरोटीमा छोड्दा पनि हुने हो। धरोटीमा छोड्दाखेरि के उनले के प्रमाण नष्ट गर्थे र तपाईँको या बिना धरोटी पनि छोड्न सक्थ्यो, किनभने प्रमाण नष्ट गर्ने ठाउँमा त ऊ छैनन्, किनभने ऊ कुनै पदमै छैनन्।
हो। अथवा हाजिरी जमानी छोड्न सक्थे होइन? हो।
पदमा नभएको व्यक्तिलाई अब थुनामा राखेर म्यादमाथि म्याद थप्ने अनि दुःख दिने नियतले यो काम जुन भइरहेको छ यो दुर्भाग्यपूर्ण हो।
अब होइन, अब थप 13 दिनमा के त्यस्तो प्रमाण भेटिएला रबि विरुद्ध?
अब 13 दिन भए पनि थुन्ने अनि भर्सक गलाउने झुकाउने, यो विगतमा पनि पञ्चायतले गएर जुन निवारक नजरबन्द ऐन लगाउँथ्यो त्यही हो अहिले पनि।
ए त्यही हो, खेल त्यही हो।
अब यो दुःख दिने, लामोभन्दा लामो समय डिटेनमा लिने अनि अनुसन्धानको नाममा राख्ने, राखेर उसलाई अब मोराल पनि तल गिराउने भनौँ न, नुर गिराउने खालको काम भइरहेको छ। यो दुर्भाग्य हो। र अर्को कुरा के भने प्रहरीले बाटोमा जम्मा भएका मानिसहरूलाई, एउटा राजनीतिक पार्टीका मान्छेहरू सडकमा जम्मा हुन्छन्, आफ्नो नेतालाई पक्रेकालाई जम्मा हुन्छन्, उहाँहरूले शान्तिपूर्ण ढङ्गले बसेर जुलुस आमसभा गर्दाखेरि पक्र्नु हुँदैन। त्यो लोकतन्त्रमा त्यो अधिकार छ जनतालाई भने किन पक्र्छ प्रहरीले?
हो।
पक्र्नु हुँदैन, त्यो लोकतन्त्रको धज्जी हो। र मलाई लाग्छ अहिले तपाईँको 4 बजिसकेको छ।
हो।
अब तपाईँको मलाई लाग्छ भरे साँझसम्म ती मानिसहरूलाई प्रहरीले छोड्ला, छोड्दैन भने के भोलि
भन्नाले अब आज रासोपाले जुन नौले पोखरामा आन्दोलन गरेको थियो, प्रहरी दमन पनि अलिक बढी नै देखियो होइन? हेर्दा आन्दोलन भन्नाले बसिरहेका उभिरहेका मान्छेहरूलाई पिट्ने कुट्ने, कुनै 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 मान्छे त रुँदै रुँदै उनीहरू सडकमा रोइरहेका देखिन्थे।
हो। अब रविको फेभरमा सिम्पेथी भएका मान्छे, रविको समर्थनमा सिम्पेथी राख्ने मान्छेहरू सडकमा आए भनेदेखि प्रशासनलाई त्यसमा किन टाउको दुखाइ?
अनि जहाँ जहाँ उभियो जहाँ समायो त्यहीँ गाडी गएर झ्याप झ्याप समाउँदै पक्राउ गर्दै हो।
उनीहरूले कुनै ढुङ्गा मुढा गरेका थिएनन्, कुनै निषेधित क्षेत्र तोडेका पनि थिएनन्, प्रहरीमाथि झाइ लागेका थिएनन् भने तिनीहरूलाई पक्र्नु व्यर्थ छ।
हो। हो।
शान्तिपूर्ण ढङ्गले मानिस सभा जुलुस गर्न पाउनेमा लोकतन्त्रमा अधिकार छ, हक छ।
हो।
त्यो हकलाई उनीहरूले निर्बाध प्रयोग गर्न पाउनुपर्छ। त्यो निर्बाध रूपमा आफ्नो हक अधिकार प्रयोग गर्दाखेरि अब पक्रिएको हो भने त्यो दुर्भाग्य हो र तिनीहरूलाई अविलम्ब रिहा गर्नुपर्छ। र म पनि लोकतन्त्रको हिमायतीको एउटा तर्फबाट आफूलाई लोकतन्त्रको हिमायती भएकोले गर्दाखेरि ती मानिसहरूलाई त्यसरी थुन्नु हुँदैन अब र तुरुन्तै तिनीहरूलाई रिहा गर्नुपर्छ भनेर म माग गर्दछु।
प्रदीप सर, अब विगतदेखि नै तपाईँसँग मैले मसिनो ढङ्गले यो विषयमा रबि लामिछानेको सहकारी ठगी जुन उनलाई आरोप लाग्यो र अहिले हिरासतमा छन् त्यो विषयमा निरन्तर बहस गर्दै आएको छु। आजसम्मको तथ्य प्रमाणहरू अब एकातर्फ कानुन व्यवसायहरू रबि लामिछानेले सहकारी ठगेकै हुन्, त्यत्रो अब सहकारीको पैसा चलाउँदा उनले थाहा पाएन भन्न मिल्दैन, अब सङ्गठित अपराधको मुद्दा लाग्छ, यहाँ छवि रबि जीवीको कुरा छ भन्नेदेखि लिएर पोखराको सूर्य दर्शनबाट उनको नाममा 1 करोड 80 लाख जम्मा भएको र ठेगाना चाहिँ पोखरा सिर्जना चोक राखिएको र फेरि बुटोलमा चाहिँ बुटोलको सुप्रिम सहकारीबाट उनको नाममा 1 करोड 96 लाख जम्मा भएको र त्यसको ठेगाना चाहिँ बुटोल 11 राखिएको भन्ने यिनै कुराहरू मात्रै हो होइन। अब जस्तो सूर्य थापा नेतृत्वको अब सहकारीको रकम बचत अपचलन समिति संसदीय विशेष छानबिन समिति बन्यो, झन्डै त्यसले 3 महिनाभन्दा केही समय बढी अथवा भन्दै 96 97 दिन काम गर्यो र त्यसले प्रतिवेदन बुझाउँदा पनि रबि लामिछानेले सहकारीको रकम ल्याउनमा गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक थिए उनी, त्यहाँ ल्याउनमा उनको भूमिका देखिएन भन्ने कुराहरू गरिराख्दाखेरि र उनी बहाल रहँदा पनि जस्तो माइन्युटिङमा हुन्छ नि त होइन, सहकारीको पैसा ल्याउनको लागि त माइन्युट गरेर ल्याइन्थ्यो होला, तर माइन्युटिङ पनि भेटिएन अथवा रबि लामिछाने त्यहाँ तत्कालीन प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन प्रबन्ध निर्देशक रहेर काम गर्दा त्यति बेलाको बहाल रहेको अवधिमा चाहिँ सहकारीबाट पैसा आएको पनि देखिएन भन्ने कुराहरू आइराख्दाखेरि विषयहरू त यति नै हुन्। यो हिसाबले उनलाई दोष देखाउने ठाउँ छ कि अथवा यसलाई छिट्टै यो मुद्दालाई किनारा लगाउन सकिन्थ्यो कि अथवा यो के लिङ्गरिङ किन भइरहेछ सर?
हेर्नुहोस्, यो राज्यद्वारा सिर्जित एउटा आतङ्क हो। जबकि छानबिन समितिले, सूर्य थापाको नेतृत्वमा भएको छानबिनले रबि लामिछानेको गोर्खा मिडियामा पैसा ल्याउनु कुनै भूमिका छैन भन्ने स्पष्ट हुँदाहुँदै एक त उहाँलाई पक्र्नुपर्ने आवश्यकतै थिएन, पक्र्नुपर्ने अवस्थै होइन त्यो केसमा होइन, अन्य केस के छ त्यो त पछि खुल्दै जाला, मलाई थाहा छैन, तर त्यो केसमा पक्र्नुपर्ने नै होइन।
ए पक्राउनु पर्ने आवश्यक थिएन, प्रतिशोधै साधेर पक्राउ गरियो।
र रबि लामिछानेले त्यो पैसा जस्तो गोर्खा मिडियाबाट मा आएको पैसा चलायो भने चाहिँ त्यो त अब त्यसको कार्यकारी प्रमुखको हैसियतले अफिसियल काममा उनले प्रयोजन अफिसियल प्रयोजनमा प्रयोग गरे, त्यसमा रबि लामिछाने दोषी हुन सक्दैनन्। र तपाईँको अब अहिले जुन म्यादमाथि म्याद थपेर त्यसमा फसाउन खोजिएको छ र रबि लामिछानेलाई सङ्गठित अपराधमा मुद्दा लाउनुपर्छ भन्छन्। अब सरकारले अभियोजन के गर्छ त्यो सरकारको कुरा हो, तर उनीहरूले चाहँदैमा लाउने हो, अदालतले त्यसलाई स्वीकार गर्नु पर्यो नि। अनि कानुनी राज्यमा कसैलाई इच्छा लाग्यो, कसैलाई थुनाउन मन लाग्यो आफ्नो विरोधीलाई भन्दैमा अनि उनीहरूलाई यो मुद्दा लाउनु पर्ने त्यो मुद्दा लाउनु पर्ने अनि भन्ने कुरा आउँदैन। अब प्रमाणको आधारमा प्रहरीले मुद्दा अभियोजन गर्छ सरकारी वकिलले, अब र अदालतले त्यसलाई उपयुक्त छ छैन, त्यो सत्य तथ्यमा आधारित छ छैन, त्यसमा ऊ दोषी छ छैन, होइन भने त्यसलाई खारेज गरिदिन्छ अदालतले।
हो,
भनेदेखि लोकतन्त्रमा अदालतमाथि पनि दबाब दिने खालको ढङ्गले यो खालको अभिव्यक्ति कसैले दिन्छ भने त्यो लोकतन्त्र विरोधी तत्त्वहरूको रूपमा त्यसलाई दर्जा गर्नुपर्छ र त्यस्ता कुरालाई जनताले प्रतिकार गर्छन्। र यो केसमा चाहिँ रबि लामिछानेलाई
यो भन्नाले छिट्टै अनुसन्धान टुङ्ग्याएर अदालतमा मुद्दा दर्ता गर्ने कुराहरूमा ढिलाइ हुन सक्ने थिएन यदि यो ढङ्गको राजनीति नभएको भए।
यो अनुसन्धान होइन, यो धेरै लामो होइन, यति लामो समयसम्म अनुसन्धानको नाममा राख्नुपर्ने आवश्यकता होइन। प्रहरीले एकमाथि अर्को कुराहरू थोपरेर विभिन्न बहानाबाजी गरेर उनलाई धेरै समय त्यहाँ कस्टडीमा राखेर अब उनलाई गलाउन खोजेको देखिन्छ। र राजनीतिक रूपमा
मान्छे राजकुमारले भने जस्तै यो राजनीतिक प्रतिशोध हो, कसरी 1 2 3 भनिदिन्छ त, कसरी यो प्रतिशोध हो?
पोलिटिकली हेर्नुहोस्, यो केसमा रबि लामिछानेलाई अन्य ठुला पार्टीका नेताहरूले आफ्नो समक्ष झुकाउन खोजेका, पोलिटिकल सरेन्डर गराउन खोजिरहेका छन् र पोलिटिकल सरेन्डर गराएर उसको राजनीति अवसान गराउन खोजेको यो अरू केही पनि होइन, यो सबै हत्कण्ड हो।
राजनीति रूपमा उनलाई आत्मसमर्पण गराउनै खोजेको हो। ल ल अब म चाहिँ राजनीति गर्दिनँ, म राजनीतिबाट बाहिरिए भनेर बाध्य बनाउने परिस्थिति बनाउनु खोजे।
हो राजनीति गर्दिन भन्न अथवा त्यो तपाईँहरू ठुला पार्टीले जे गर्नुहुन्छ दुई पार्टीले, त्यसमा म त्यसैको पुच्छरमा साँच्चै किनारा बसेर बनेर सही गरेर बस्छु, हामा हाँ गर्छु, सदनमा आउँदा ताली पड्काउँछु, बाहिर पनि गर्छु, सर्वदलीय मिटिङमा पनि तपाईँले जे ल्याउनुहुन्छ त्यही एजेन्डालाई म अक्षरशः पालन गर्छु भनौँ भने भोलि सरकारमा ल्याउँछन्, रबि लामिछानेलाई का मुद्दा सुद्धा सबै डिसमिस हुन्छन् अनि उहाँलाई मन्त्री पनि बनाउँछन्।
ए ए ए ए ए भन्नाले अब पोलिटिकल्ली अब ठुला पार्टीहरूको यासम्यान बनाउन खोज्दैछन्।
तर यसमेन बनाउने स्वतन्त्र अस्तित्व लिएर राजनीति गर्छु र एउटा तपाईँको राष्ट्रिय पार्टीको नेताको हैसियतले म आफ्नो राजनीतिक ढङ्गले अगाडि बढ्छु, मिसनमा जहाँ हिँड्छु भनौँ भने चाहिँ यो म्यादलाई थप्दै लाने खालको अभिप्राय देखियो।
मान्छे 13 दिनमा पनि केही लछारपछार लाउला जस्तो देखिँदैन हेर,
होइन, लछारपाटो त अब यो जुन अस्ति जुन मूल कुरा जे माग गरेको थियो संसदीय समिति जेको लागि बनेको थियो त्यसमा केही लचारपाटो लाग्दैन। अब अस्ति मैले भनेको थिएँ अरू अरू केही कुराहरू उनीहरू नयाँ नयाँ कुराहरू खोज्नलाई अहिले लागिरहेछन्, परिचालन भइरहेछन्, तिनीहरूलाई केही कुरा भेटिहालिन्छ कि भनेर उनीहरू लागिरहेछन्। के न्यु पाउँ कनिका बोक्याउँ भने जस्तो उनीहरू न्यु खोजिरहेछन्, अरू केही भेटिन्छ कि भनेर यो आन्द्रा भुँडी खोतल्ने भन्छ नि, मुर्दा खोतल्ने काम भइरहेछ।
टाइम पास जस्तो गरेर हो यो। तर अहिले अब जस्तो उनको अनुसन्धान भइरहेछ, अब फलाना सहकारीबाट पनि गोर्खा मिडिया यति पैसा आयो, 9 करोड आयो, जस्तो पर्सा वीरगन्जको सानो पाइलाबाट यति आयो, अब बुटोल सुप्रिमबाट यति आएको रहेछ भनेर फेरि सञ्चार माध्यममा मेन स्ट्रिम भनिएका मिडियाहरूमा यसरी आइरहेछ।
यसो हो,
यो चाहिँ के खालको यो प्रमाण हो यो?
अब यसो हो, मुखले त्यो लिखितमको अगाडि बकितमको केही चल्दैन हो भने प्रमाणसहित आउनु पऱ्यो र सम्बन्धित संस्थाले उजुरी गर्नु पऱ्यो र त्यो लिएको पुष्टि गराउनु पऱ्यो नि त। अब म मिडियाले लेख्दैमा त हुँदैन नि, कुनै मिडियाले कसैलाई कुनै हाकिमको विरुद्ध 50 करोड खायो भनेर लेखेका हुन्छन्, 50 करोड भ्रष्टाचार गरो भन्छ। अब 50 करोड कुनै कुनै ठाउँमा 30 करोडको प्रोजेक्ट हुन्छ, 50 करोड भ्रष्टाचार गरो भनेर पनि लेख्छन् मिडियाले। त्यो मिडियाले लेख्दैमा सबै कुरा सत्य हुन्छ, त्यही हुनु भने छानबिन आयोग किन बनाउनु पर्यो त? यत्रो छैन प्रत्येक कुरामा हेर्ने आर्थिक
त्यही मिडियाको स्क्रिनसट लिएर अदालतमा दर्ता गरे भइहाल्यो नि, होइन?
होइन। त्यो अब मिडियाले, अब नेपालका मिडिया कति अथेन्टिक छन्, कति रिलायबल छन् र त्यसमा न्युजमा सत्यता कति हुन्छ भन्ने कुरा पनि हुन्छ।
त्यो यदि त्यो सबैलाई त्यही मान्ने हो भने
अब सत्य तथ्य न्युज छ भने मिडियाको कुरालाई सरकारले नजर
होइन। रबि लामिछाने विषयमा चाहिँ एकातर्फ एक पक्ष चाहिँ रबि लामिछानेले केही पनि गरेका छैनन् भन्ने छ, अर्कोतर्फ चाहिँ रबि लामिछाने सहकारी ठग नै हुन्, जसरी पनि यिनलाई जेलमै कोच्नुपर्छ, जाग्नुपर्छ भन्ने यो भनौँ न मिडिया दुई धारमा विभाजित हुनुको पछाडिको कारण के हुनसक्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने एउटा लोकतन्त्र र स्थायित्वको पक्षमा एउटा समूह लाग्छ, एउटा समूह जहिले पनि धमिलो पानीमा माछा मार्ने समूह हुन्छ, प्रतिक्रियावादी भनौँ, मण्डले चरित्र भन्छु म त्यसलाई, प्रतिक्रियावादी मण्डले चरित्र हुन्।
प्रतिक्रियावादी शक्ति भने जस्तो है,
अनि तपाईँको रियाक्सनरी फोर्स हो।
रियाक्सनरी फोर्स होला होइन?
मण्डले चरित्र भनेको चाहिँ अब जहाँ पनि हुलदुङ्गा गराउने, अब सानो कुरा भयो भने त्यहाँ न्यु खोज्नमा उनीहरूले पिनिट्रेसन गराउने अनि त्यहाँ उपद्रव मचाउने, त्यसबाट उनीहरू फाइदा लिने, रमाउन चाहने हो।
यथास्थितिमै रमाउन चाहने हो।
तर लोकतन्त्रको सच्चा हिमायतीले यस्ता कुरामा रमाउनु हुँदैन। लोकतन्त्रमा स्वतन्त्र र स्वच्छ ढङ्गले प्रतिस्पर्धाको तपाईँको राजनीति हुनुपर्छ र जनताले जसलाई चाहन्छन्, जसलाई चुन्दछन् त्यसले शासन गर्ने हो, अनि जसले त्योभन्दा कम चाहन्छन् तिनीहरूले चाहिँ प्रतिपक्षमा रहेर आफ्नो भूमिका निर्वाह गर्ने हो। अहिले जसलाई जनताले चाहेको छैन तिनीहरू पनि सत्तामै जान चाहन्छन्, अनि रविलाई पनि त्यो अहिले सत्ताबाट रोक्नको लागि अब चौथो ठुलो पार्टीको रूपमा छ, यसको प्रभाव बढ्दै जाला कि भनेर उहाँहरूले चाहिँ अब रोक्नलाई विभिन्न हत्कण्डाहरू अप्नाइरहनु भएको छ।
मान्छे जस्तो अब रासोपाको केन्द्रीय समिति बैठक पनि बस्यो शनिबार मात्रै, र आन्दोलनलाई चाहिँ अब सशक्त बनाउने, अब थप प्रभावकारी बनाउने भन्ने कुरा गर्यो। तर त्यसको भोलिपल्टै अब 25 गते अब आइतबार रबि लामिछानेको थप 13 दिन म्याद थपियो आज होइन। अब यो रासोपाले राजनीतिक प्रतिरोध भनेर जुन ढङ्गको आन्दोलन गर्दैछ, यो के छ? यो प्रभावकारी बनाउन जरुरी छ उनीहरूले भने जस्तै, अथवा के हो कि निष्पक्ष अब भनौँ न अब न्यायालयले अब न्याय देला भनेर विश्वास गरेर केही पनि नगर्न नै राम्रो होला?
अब आन्दोलन गर्दा यसो हो, न्यायालयमाथि विश्वास त जाहेर गरेकै सुनिन्छ, त्यो रासोपाले तपाईँको न्यायालयमाथि विश्वास जाहेर गरेकै छ वक्तव्य। र अब आन्दोलन पनि धेरै खालको हुन्छन्। एउटा चाहिँ अब सामान्य एउटा प्रतिरोध देखाउने, एउटा वक्तव्य दिएर पनि विरोध गर्न सकिन्छ र सडकमा आएर ठुलै आन्दोलन प्रोसेसन निकालेर पनि तपाईँको विरोध गर्न सकिन्छ। अब शान्तपूर्ण ढङ्गले सरकार चाहिँ अब सुन्ने, अब जनताका कुराहरू गुनासाहरू सुन्ने भयो भने एउटा वक्तव्य दिँदा पनि सरकारले सुन्छ। अब सुनेन भनेदेखि चाहिँ अब सडकमा आउनुपर्ने हो। सरकार अलिक कानमा तेल हालेर, अब तपाईँको घाममा सुतेको हिउँदमा काममा तेल हालेर घाममा सुतेपछि मस्त निन्द्रा आउँछ नि, हो त्यसरी सरकार निदा जस्तो गइरहेछ। अब त्यो निदाएको त छैन यद्यपि, तर निदा जस्तो बहाना गरेछ। अनि त्यसलाई झकझक्याउँदा उठ्दैन भने चाहिँ त्यतिखेर कानमा पानी, चिसो पानी पनि खन्याउनु पर्ने हुन्छ। त्यो पानी खन्याउने रूपमा
त्यो भनेको अब विरोधको स्वरूप अन्तर्गत सडकमा आउन पनि सकिन्छ है।
सडकमा होइन, सडकमा त पहिल्यैदेखि आइरहेछ, अझ त्यसलाई कडा ढङ्गले भनौँ न, कडा ढङ्गले प्रस्तुत गर्ने पार्टीको जमर्को होला। अब लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्नलाई सबैलाई हक छ, रासोपाले पनि गर्न पाउँछ।
होइन, आज जस्तो आइतबार अब म्याद थपिँदै गर्दाखेरि प्रहरीले जुन ढङ्गले धरपकड गर्यो, बसिरहेका उठिरहेका मान्छेहरू अथवा आन्दोलन सकिएपछि पनि जुन ढङ्गले छानी छानी पक्राउ गरेको छ, यसले गर्दाखेरि राष्ट्रपति आन्दोलन सिंहको नेपाली जनता नै यो प्रहरीको दमन विरुद्ध चाहिँ आक्रामक भएर आन्दोलन अझै सशक्त उठ्ने सम्भावना पनि देख्नुहुन्छ।
अब हेर्नुहोस्,
किनभने जहाँ जहाँ दमन त्यहाँ प्रतिकार, प्रतिकारलाई पनि अझै दमन गर्ने प्रतिवाद हुन्छ, प्रतिवादलाई पनि दमन गर्यो भने विस्फोटको रूप लिन सक्छ नि।
रासोपा यस्तो हुनसक्छ, रासोपाका नेताहरूलाई तपाईँको 13-13 दिन लामो जुन म्याद थपियो अदालतबाट, त्यसबाट पब्लिकले उनका समर्थकहरूले कुनै कडा प्रतिक्रिया जनाइहाल्छन् कि भनेर प्रहरीले सम्भावित घटना दुर्घटना या घटना दुर्घटनालाई टार्नको लागि केही क्षणको लागि तपाईँको तिनीहरूलाई एरेस्ट गरेको हो भने बेलुकासम्म छोडिहाल्छ, अब त्यसको कुरै आएन।
हो, ए हो,
होइन भने त भोलि त अदालतमा पेस गर्नु पर्यो। तर मलाई लाग्छ पुलिसले आजै साँझमा छोड्ला र त्यो होइन भने त पब्लिकली उनीहरूले त विरोध गरिहाल्छ, किनभने बाटामा जम्मा भएको मान्छेलाई पक्रेर लानुपर्ने के छ, यिनीहरू कर्फ्यू लागेको होइन, कर्फ्यूको आदेश त जारी गरेको छैन होला त्यहाँको जिल्ला प्रशासनले।
हो, हो, हो,
अनि त्यहाँ अझ निषेधाज्ञा पनि कडा खालको निषेधाज्ञा जारी गरेको छैन, 3 जना वा 5 जनाभन्दा बढी हिँड्न नपाइने, जम्मा हुन नपाइने भनेर पनि त्यस्तो केही सूचना त आएको छैन।
हो।
त्यस्तो सामान्य अवस्थामा त्यसरी पक्रेको हो भने र तिनीहरूलाई छोड्नुपर्छ, छोड्ला साँझसम्म, नछोडेमा भोलिदेखि प्रतिक्रियात्मक आन्दोलन गर्लान्, त्यो उनीहरूको अधिकार हो। त्यो
होइन, यो ढङ्गको दमन देखियो भने आम रूपमा जो राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था नै नराख्नेहरू पनि स्वतन्त्र ढङ्गले सडकमा आउन सक्छन् होइन?
अनि त्यो दमन गर भने त होइन, त्यो दमन त रासोपालाई मात्रै होइन, भोलि त अर्को काङ्ग्रेसलाई पनि पर्न सक्छ, एमालेलाई पर्न सक्छ, राप्रपालाई पर्न सक्छ, अनि जनता आउन सक्छ नि।
होइन, न्युट्रल जनता पनि आउन सक्छ नि।
त्यसमा त कुनै पनि लोकतान्त्रिक अधिकारहरूमाथि दखल दियो सरकारले, त्यसलाई जनताको मागलाई नजरअन्दाज गर्यो भने त त्यसमा त जनता बाटोमा आउनै पर्छ, आएकै पनि हो। त्यो अधिकारहरू कुण्ठित गर्न खोज्यो भने त त्यसलाई जनताले, हामी सबैले नै त्यसलाई खबरदारी गर्नुपर्छ।
भनेपछि प्रदीप सर, यो रबि लामिछानेको केसलाई चाहिँ छिटोभन्दा छिटो न्यायिक प्रक्रियामा टुङ्ग्याउन पनि सकिन्थ्यो, तर यो लम्ब्याउने नियत बस्ने हिरासतमा उनको बसाइ लम्ब्याएर एक ढङ्गले पीडा दिने काम भइराखेको जस्तो सिनारी देखिया हो हेर्दाखेरि।
बिल्कुलै यो यसमा सरकारले एकदम डेलिबरेटली नै लेट गरिरहेछ। त्यो प्रक्रियाले ढिलो हुने एउटा कुरा हो, तर ढिलो आल्याङ ट्याल्याङ भन्छ नि, अल्याङ ट्याल्याङ प्रोक्रास्टिनेसन गरेको हो यो, आजको भोलि, भोलिको पर्सि। अब म सुन्छु ढिला सुस्ती जस्तो तपाईँको बयान लिने क्रममा पनि अब अत्यन्तै न्यून बयान लिएको भन्छ।
ढिला सुस्ती होइन?
अब बयान लिन शारीरिक मानसिक रूपमा म तयार छु, बयान लिनु भनेपछि त बयान लिन सकिन्छ। कसैलाई चाहिँ राति 12 बजीसम्म पनि बयान लिन्छ, बिहान 10 बजीदेखि भनेदेखि। रबि लामिछानेलाई चाहिँ 1 घन्टा बयान लिए जस्तो गर्ने अनि यताउति गर्ने अनि बयान टाइप गर्ने के गर्ने गर्दै महिनौ लम्ब्याउनु, त्यो त होइन, चाँडोभन्दा चाँडो सक्नुपर्छ नि त त्यसलाई त।
हो
अब कसैलाई थुनामा राखेर बयानको नाममा महिनौ लम्ब्याइदिन त पाइँदैन नि।
मान्छे जस्तो अब सहकारी ठगीमा त 24 दिन थुनेर अदालतमा पेश गर्नुपर्ने होला, तर अब उनको त अब 24 दिन पनि कट्यो आजबाट होइन, आइतबारबाट।
अब सङ्गठित
अब सङ्गठित अपराधमा 60 दिन थुन्न मिल्ने रहेछ, सम्पत्ति शुद्धिकरणमा 90 दिन थुन्न मिल्ने रहेछ। अब सङ्गठित अपराधतर्फ त्यो कसुरतर्फ अब अनुसन्धान अगाडि बढ्यो भनेर प्रश्न भयो हुन्छ अब होइन।
यो त अब हेर्नुहोस्, सरकारले चाह्यो भने अब शाही कालमा हिजो अस्ति ज्ञानेन्द्रको कालमा पनि माओवादीका कार्यकर्तालाई अगाडिबाट अदालतले छोडिदिनु भन्थ्यो, पछाडिबाट भगाएन भने पक्रेर फेरि बाहिर आँगनमा निक्लिसक्दा लाँदैन थियो। अब स्यालले कुखुरालाई झम्टे जस्तो झम्टेर लान्थ्यो नि सेना प्रहरीले।
हो
अब सरकारले चाह्यो भने त त्यसो गर्छ, तर त्यो लोकतान्त्रिक प्रक्रिया होइन, लोकतान्त्रिक सरकारले त्यसो गर्दैन, निरङ्कुश सरकारको त्यो लक्षण हो र त्यस्तो हुनु दुर्भाग्य हो। र एउटा जुन केसलाई लिएर रविलाई अरेस्ट गरेको थियो त्यो केसलाई चाहिँ नटुङ्ग्याएर अरू अरू केसतिर लम्ब्याउनु भनेको चाहिँ सरकार उनलाई चाहिँ नियतवशै थुनामा लम्ब्याउन उनको थुना लम्ब्याउन चाहन्छ भने प्रश्न भएको छ।
मान्छे सुरुमा 6 दिन थपियो, दोस्रो पटक 7 दिन थपियो, तेस्रो पटक थप्ने बेलामा भोलिपल्टदेखि अब तिहार बिदा भयो, त्यो 5 दिन त्यहीँ त्यसै भइहाल्यो।
अलि लामै समय
त्यसपछि अब अहिले 24 गते अब 25 गतेसम्म, 24 गतेसम्मको म्याद सकेर 25 गते फेरि 13 दिन थपियो भनेपछि यो जसरी पनि उनलाई हिरासतमै राखेर आम रूपमा कमजोर बनाउने, यिनी त दोषी नै रहेछन् क्या हो, अपराधै गरेका रहेछन् क्या हो भन्ने भाष्य आम नेपाली जनतामा त्यो छर्न पनि यो ढङ्गको खेल खेलाइएको जस्तो देखिया हो।
हो होइन, अब यो मोराल गिराउने कुरा हुन्छ। अब नेताहरूलाई सकेसम्म मोराल गिराउनु भन्ने पनि धारणा हुन्छ कतिपयको, अब त्यो हुनसक्छ। अनि अर्को कुरा के भनेदेखि साँच्चीकै दोषी कि हुन् कि र यत्रो समय प्रहरीले भनौँ सरकारले नियन्त्रणमा लियो भन्ने पनि पब्लिकमा पर्न सक्छ। त्यो खालको वातावरण भनौँ न, जनताको मनस्थिति त्यसरी परिवर्तन गराउनलाई पनि त्यस्तो वातावरण तयार गरेको हुनसक्छ।
जस्तो अहिले नेकपा एमालेका कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री, अब त निवर्तमान कानुन मन्त्री भनौँ, अब उनले राजीनामा पनि दिएका छन्, अब भर्खर भर्खर राजीनामा दिएको हिसाबले अब उनी चाहिँ अब केमा भने अब आफै मन्त्री, अब काङ्ग्रेसमा मात्रै अब नक्कली भुटानी शरणार्थी प्रकरणमा अब पक्राउ परेर पूर्व गृहमन्त्री बालेन शाह होइन, अब जेल पनि पर्यो, भले धरोटीमा छुटे, तर काङ्ग्रेस मानव तस्कर भनेको एमाले पनि मानव तस्कर जस्तो देखियो घटनाक्रम हेर्दा होइन। हेर्नु त जापानमा ती 3 जना लगेर अब हामीले 10-11 लाख बुझाएको भनेर पीडितहरूले बयान दिएको कुरा थियो। अब पीडितहरू चाहिँ जेलमा, तर यी मन्त्री चाहिँ छाती फुलाएर बसेको थिए, तर आज पक्राउ गरियो भन्ने समाचार सुनियो है। कसरी हेर्नुहुन्छ यसलाई?
अब हेर्नुहोस्, एउटा कुरा के भने कानुनको विषयको अज्ञानतालाई पनि कानुनले क्षमा गर्दैन, अक्षम्य हुन्छ। मैले यो कानुन थाहा थिएन यसो गरेँ भने पनि अपराध गरेँ भने परिन्छ।
होइन, मन्त्रीहरू किन मानव तस्करी नै गर्न किन यहाँ?
सुन्नुहोस्, अब
अस्ति सुन समात्यो भन्ने जो सुन होइन, मान्छे नै यहाँ तस्करी गर्न थाले।
सुन्नु, अब कोशी प्रदेशका ती मन्त्री लीला बल्लभ अधिकारी कानुन व्यवसायी हुन्।
हो
उनलाई हामी अब पूर्वाञ्चलवासीको नाताले म लामो समयदेखि विद्यार्थी कालदेखि नै चिन्दछु।
ए तपाईँको पनि त्यसो भए निकटकै साथी भन्नुपर्छ, चिन्नु भएको छ राम्रोसँग तपाईँले?
होइन, मजाले चिन्दछु, छिमेकी हुन् त के नचिन्नु।
ए छिमेकी नै, ए ल,
एक घन्टा जति, एक घन्टा आफ्नो हाम्रो घरबाट एक घन्टा यदि टाढा उनको घर छ, त्यो अमरदहको चप्रामारी भन्ने ठाउँमा उनको घर हो।
ए अँ
अब उनलाई म सानैदेखि चिन्दछु, अहिले भेट्नुभएको 20औं वर्ष भयो होला।
होइन, यिनी सानैमा यसो पैसा कमाउनुको लागि चतुर्य गर्ने खालका रहेछन्, कस्ता रहेछन्?
अखिलमा सक्रिय कार्यकर्ता थिए, जनता ल क्याम्पसमा पढ्थे यी मान्छे। जति बेला हामी पनि कलेजमा विद्यार्थी थियौँ त्यति बेर कानुनको विद्यार्थी हुन् यी, वकिल
कानुनको विद्यार्थी आफै होइन, फेरि कानुन मन्त्री भयो तर कानुन आफै मिचेर मान्छे लगे, कसैलाई थाहा नदिकन।
ल प्र्याक्टिस गर्ने। यो मानेमा लीला भन्दैछु, यो मानेमा लीला बल्लभजीले अब सरकारको, सङ्घीय सरकारको स्वीकृति नलिई परराष्ट्रको पनि जानकारी बिना विदेश जानु नै त्रुटि हो।
हेर्नुहोस् त।
उनले कानुनलाई मिचिसकेका छन्।
होइन, एक्लै गएको रहेछ नि त, मान्छे पनि लिएर गएछ नि त, सचिवालय सदस्य बनाएर लगेछन्।
भन्दैछु, आफू होइन, आफू कानुन मन्त्री हुँदाखेरि कानुन व्यवसायी अनि प्रदेशको कानुन मन्त्री, अब कानुन चाहिँ मिच्ने आफै भनेपछि लीला बल्लभले जसुकै आफूलाई तर्क दिएर स्केप गर्न खोजे तापनि लीला बल्लभ दोषी हुन्। यसमा चाहिँ म साथीकै हैसियतले पनि भन्छु, लीला बल्लभ दोषी हुन् प्रष्ट रूपमा, किनभने ऊ आफै कानुन पालना गराउने मन्त्री, कानुन व्यवसायी।
होइन, नेकपा एमाले पनि अब कोशी प्रदेशको सङ्गठित सदस्यबाट उनलाई निलम्बन गरेको छ र आज पक्राउ गरेपछि प्रहरीले 2 दिन हिरासत राखेर अनुसन्धान गर्नको लागि प्रहरीले म्याद पाएको छ है।
सुन्नुहोस्, हो हो। अब रह्यो कुरा के भने, अब लीला बल्लभजी पहिला पनि अलिकति शुभ लाभको कुरामा अलिकति अगाडि नै हुन् भन्ने कुरा चर्चा विचर्चा त्यहाँका साथीभाइहरूको मुखबाट सुनेको। अब यो जुन सुनकाण्ड थियो नि, जुन गोरेवाला, त्यति बेर सुनकाण्डमा पनि गोरेको पक्ष, गोरे उप्रेतीको पक्षबाट ठुलै अमाउन्ट पारिश्रमिक लिएर उनले वकालती गरेको थिए।
हो।
यद्यपि वकालती गर्नलाई गोरेकाण्डमा गोरेको पक्षबाट जसले मान्छे मारेको थियो उनको पक्षमा वकालत गरेको थिए।
ए गोरे काण्ड पनि उनी। ए ए ए ए
कानुन व्यवसायलाई वकालत गर्न छुट छ, तर सांसद भएको मान्छे अनि पार्टीको सङ्गठित सदस्य भएको मान्छेले सिधा मान्छेलाई करेन्ट लाएर मारेको छ, त्यसमा त्यो लीलाबल वकालत गर्नु नैतिक दृष्टिकोणले चाहिँ, कानुनी दृष्टिकोणले उनी उपयुक्त थियो होला, कानुनले रोक्दैन थियो, तर नैतिकता पनि एउटा हुन्छ नि त।
हो हो। अहिले मन्त्री हेर्नुहोस् त, त्यसको पक्षमा वकालत गर्नु त कति हो हो।
त्यो नैतिक धरातल चाहिँ उनले त्यति बेर पनि बिर्सिएको कुरा एमालेकै साथीहरूको मुखबाट सुनिन्थ्यो।
ए त्यति बेलै गुमाएको जस्तो त के होइन? हो,
अनि उनी विराटनगरका
मान्छे त्यति बेला उनलाई राम्रै रकम कलम हिसाब किताब भयो, त्यही भएर उनले वकालत गरे।
होइन, राम्रै रकम लिएर उनले वकालत गरे। वकालत गर्न छुट छ वकिलहरूलाई, यद्यपि नैतिक दृष्टिकोणले त्यो त्यति राम्रो कुरा थिएन।
ए हो।
र अहिले तपाईँको मन्त्री भएर मान्छे बोकेर जानु चाहिँ अझ उसो। र मैले सुनेसम्म त उहाँलाई 2 दिनसम्म त उहाँको एयरपोर्टमा, टोकियोको एयरपोर्टमा रोकेर अध्यागमनले तेरिखेरी पारेर उहाँ तपाईँको बाहिर निक्लिन नदिएको भनेको त नियन्त्रणमै लिएको हो नि।
होइन, पछि म त मन्त्री हो भनेपछि झल्यास भयो अरे क्या त्यहाँका मान्छे।
अनि एयरपोर्ट सुन्नु न, एयरपोर्टबाटै सुन्नु न, एयरपोर्टबाटै डिपोर्ट गरिदियो, डिपोर्ट भए, निष्कासित भएर नेपालमा आउनु त्योभन्दा लज्जाको विषय के हुन्छ?
ओहो, नेपालको मन्त्री, हेत्तेरी लाज पनि लजाउने जस्तो भयो अरे त्यहाँ। एयरपोर्टबाटै डिपोर्ट भयो उनी, निष्कासित भएर।
मन्त्री भएको, सांसद भएको मान्छे शिर झुकाए।
होइन, सारा नेपाल र नेपालीको शिर झुकाए उनले।
यस मानेमा
यिनलाई त राजनीतिमा कहिले पनि आउनु नहुने गरी कारबाही हुनुपर्ने हो नि, होइन र?
यसो हो। अब यसमा छानबिन
यस्ता मान्छेले राजनीति गरेर देशै बेच्न सक्दैनन्, मान्छे बेच्नेले
पछाडि दोषी ठहरियो भने लीला बल्लभको ठहरिएला, तर पनि अहिले हामीले घोषणा गर्न त सक्दैनौँ नि।
दोषी त स्वाभाविक रूपमा ठहरिनु पर्ला नि हेर्दाखेरि।
हामी त छानबिन गर्ने अथोरिटी पनि होइनौँ, सरकार पनि होइनौँ, अदालत पनि होइनौँ।
हो हो।
अहिले हामी त्यो कुरा नभनौँ। तर यो छानबिनपछि जब उनी दोषी ठहरिन्छन् अनि उनको राजनीति भविष्य समाप्त हुन्छ र उनी उठ्न नसक्ने गरी यो यिनको कम्मरै भनौँ न मेरुदण्डै भाँचियो यो राजनीतिको। र एउटा सानो प्रलोभनमा आखिरी 10 देखि 13 लाख रहेछ, त्यसमा दलालहरूले खाँदा उनले कति पायो होला नि, तर सानो प्रलोभनमा फसेर आफ्नो राजनीतिक करियर समाप्त पारेकोमा
ए भन्नाले जनाको 1-2 लाख भन्दा धेरै हिसाब किताब त उनलाई पनि परेन जस्तो देखियो घटनाक्रम हेर्दाखेरि।
मलाई त अत्यन्त दुःख लागेको छ। एउटा प्रदेश स्तरीय कार्यकर्ता भइसकेको, मन्त्री भइसकेको प्रदेशमा अब तपाईँको सानो प्रलोभनमा परेर आफ्नो राजनीतिक करियरै सके उनले। त्यसले गर्दा धेरै दुःख पनि लागेको छ, सहानुभूति पनि छ उनीप्रति।
होइन, अब गाडी हल्लाएर हिँड्ने, झन्डा हल्लाएर हिँड्ने मान्छे अब हतकडी हल्लाउँदै हिँड्नुपर्ने स्थिति आयो। अब
अब अहिलेसम्म पक्रेको छैन, कानुनको दृष्टिकोणमा पक्रिसक्यो होइन,
पक्रिसक्यो, पक्रा परेर दुई दिन हिरासतमा राख्ने अनुमति पाइसक्यो अब यो अहिलेको मन्त्रीले।
अघि बिहानसम्म त मैले खोइ पक्रेको।
होइन, अहिले मैले यो अपडेट हजुरलाई गराएँ त भर्खरै
ए ठिक छ। अब यसो कानुनको दृष्टिकोणमा लीला बल्लभ मन्त्री भए पनि उही हुन् र एउटा सामान्य ती केटाहरू पनि एउटै हुन्, नागरिक त बराबर हुन्, नेपालको सिटिजन हुन्, उनीहरू सबै बराबर हुन्।
प्लेनबाटै उनलाई काठमाडौँ झिकाइयो क्या। तर राजनीतिक दबाब, प्रभाव, करकापले पनि काम गर्छ नि होइन?
अब यसो छ, अब 8-10 दिन हप्ता दिन यो राजनीतिक दबाबले गर्दा उनी बाहिरै रहे, उनले वक्तव्य दिएर आफूलाई जोगाएर वक्तव्य दिए र स्केप गर्न खोजे, तर प्रमाणले उनी चुकिसकेका थिए।
ठुलालाई चैन, सानालाई मात्रै ऐन भन्ने छ नि त नेपालमा त।
चुकिसकेपछि अब त्रुटि गरिसके, त्यो त्रुटि गल्ती मिस्टेक होइन, यो त ब्लन्डरै हो नि।
हो।
अब ब्लन्डर गरिसके, अब गल्ती गरिसकेपछि मैले गल्ती गरेँ, त्यस बाबतको कानुनी सजाय भोग्न म तयार छु, कानुनलाई सहयोग गर्न तयार छु, छानबिनलाई सहयोग गर्छु र अदालत ती निर्णयलाई मान्छु र सरकारले जे मुद्दा लगाउँछ लगाइसकेपछि अनि अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्छु भनेर सहयोग गरेमा उनीमाथि बरु न्याय दिने दण्डाधिकारीले केही बरु लिबरल हुन सक्लान्, त्यतातिर जानु चाहिँ उत्तम हुन्छ, न कि त्यसबाट जोगिन खोज्नु चाहिँ भन्ने मेरो धारणा छ।
हुन्छ, अब अन्त्यमा फेरि रबि लामिछानेको विषयमा कुराकानी गरौँ। अब 13 दिन म्याद थपियो, पटक पटक गरेर अब झन्डै उनी अब 24 र 13ले कति हुन्छ? 24 र 13ले 37 दिन, अब झन्डै एक महिनाभन्दा बढी त अब हिरासतै बसाइ भइसक्यो।
37 हुन्छ होला।
अब के छ अन्तमा उनले अदालतमा उनी विरुद्ध मुद्दा भनौँ न दर्ता भएर पनि कमजोर तथ्य र प्रमाणका आधारमा उनले सहकारी ठगीमा सफाइ पाउने अथवा निर्दोषिता ठहरिने त्यो सम्भावना देख्नुहुन्छ प्रदीप सर?
होइन, अब अरू कुरा पछि आउने मुद्दा मामला के हुन्छन् कसो मलाई केही थाहा छैन त्यसबारेमा।
तर अहिलेसम्मको
तर यो अहिले जुन खोजी गरेको थियो संसदीय छानबिन समिति, त्यसले उनलाई सहकारी ठगीमा प्रमाणित गर्न सक्दैन।
ए
त्यसले गर्दाखेरि अदालतले उहाँलाई न्याय दिन्छ, उहाँ बा इज्जत
तर त्यो अवस्थामा त रबि लामिछाने त जुन ढङ्गको उनको क्रेज थियो, झन् लोकप्रियताको उचाइ माथि नै पुग्ला नि उनको, होइन झन्?
होइन। लोकप्रियताको त उचाइ छ र त दोस्रोपल्ट पहिलोपल्ट त्यस्तो नागरिकता मुद्दा लागेपछि फेरि पनि अर्कोपल्ट चुनाव जित्नु भनेको के हो त? आफ्नो कन्स्टिट्युएन्सीमा उनको पकड कस्तो रहेछ त्यो चाहिँ विचार गरौँ न। सबभन्दा नेपालमा सबैभन्दा बढी भोट कसले ल्यायो?
हो, अनि झन् 8000 भोट पछि बढी ल्याए पहिलाभन्दा,
त्यसले गर्दा लोकप्रियता त लोकप्रियताको कमी भएको मान्छेले त्यो
होइन? लोकप्रियता गाफ अझै बढेर जान सक्छ होइन यो अब सफाइ पाएपछि उनले?
उनलाई सफाइ पाएर दुःख दिएको रहेछ भन्ने जानो भने त देशैभरिबाट उनको पक्षमा जनमत उल्टिन्छ र भविष्यमा उनलाई प्राइम मिनिस्टरको रूपमा पनि जनताले इलेक्टेड गर्न सक्छन्।
जनताले रबि लामिछाने छुने कोही न,
इलेक्सन त्यो तपाईँको होइन, सताइएको रहेछ शासन व्यवस्था, निर्दोष मान्छे शासन व्यवस्थाद्वारा सताइएको रहेछ भन्ने भयो भने त सिम्पेथी बढ्दैन त पब्लिकको।
त्यो सम्भावना पनि रहन्छ होइन? जनताबाट फसाइएको रहेछ, सताइएको रहेछ भन्ने थाहा पायो भने।
त्यसैले गर्दाखेरि सरकार भनेको ठुलो चित्त हुनुपर्छ। सरकारले सानो कुरामा नागरिकलाई थुन्ने, छेक्ने, सताउने काम गर्नु हुँदैन। लोकतान्त्रिक धारमा हिँडेर सरकारले आफ्नो क्रियाकलापहरू गर्नुपर्छ। व्यक्तिको पछाडि स्टेट लाग्ने होइन नि त।
हजुर मनिषजी, जसरी उनी अब यही कार्तिक 2 गते पक्राउ परे, अब यो संवाद तपाईँसँग कार्तिक 25 गते गर्दैछु होइन, 23 दिन पछाडि। अब त्यो पक्राउ पर्दै गर्दाखेरि प्रहरीले पक्राउ पुर्जी उनलाई थमाउँदै गर्दाखेरि जसरी आज मैले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु, जुन हातले यो पक्राउ पुर्जीमा हस्ताक्षर गरेको छु त्यही हातले भ्रष्ट र तस्करहरूलाई म छानी छानी कारवाही गर्छु, यही हातले कारवाही गर्छु भनेर भन्नुभएको छ नि, त्यो दिन पनि नआउला भन्न सकिने। रबि लामिछाने रिहा भएपछि भ्रष्ट तस्कर दलाल माफियाहरूको भागाभाग हुने दिन पनि आउन सक्छ होइन?
नेपालमा भ्रष्ट तस्कर दलाल माफियाहरू विरुद्धको आन्दोलन सुरु भइसकेको छ।
हो
अब रह्यो कुरा के भनेदेखि यसको नेतृत्व कसले लिने भन्ने एउटा कुरा छ। हेर्नुहोस्, यसको नेतृत्व रबि लामिछानेले लिन्छन् कि स्वयं करेक्सन भएर आएर प्रचण्डले लिन्छन् कि, यो अब उहाँहरूको हातमा छ, बल उहाँहरूको हातमा छ, अहिले गोडामा छ। अब कसरी त्यसमा किक गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर नेपालमा भ्रष्टाचार विरुद्ध आन्दोलन सुरु भइसक्यो। भ्रष्टाचारीहरूलाई नेपाली जनताले छोड्दैनन्। नेपाली जनताको प्रेसरले गर्दा भ्रष्टाचारीलाई कुनै नेताले जोगाउन खोजे तापनि अब जोगिँदैन, तिनीहरूलाई कारवाही गर्न सरकार बाध्य हुन्छ। अब त्यसको अगुवाई कसले लिन्छ त्यो पार्टीको नेपालमा राजनीतिक भविष्य चाहिँ एकदम ब्राइट भएर जान्छ, चम्किलो हुन्छ।
जस्तो आज रबि लामिछाने 13 दिन थप्दै गर्दाखेरि प्रहरीले सरकारी वकिल कार्यालयले चाहिँ 25 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति पाऊँ भनेर अदालतलाई माग गरेको थियो, तर प्रहरीले अदालतले 13 दिन थप्यो। योभन्दा अगाडि तेस्रो पटक म्याद थप्दा पनि 25 दिनै मागेको थियो, जम्मा 10 दिन दियो। प्रहरीले चाहिँ धेरैभन्दा धेरै दिन उनलाई हिरासतमा राख्न किन चाहन्छ? धेरै नै तथ्य प्रमाण भएर हो कि माथिबाट करकापले गर्दाखेरि उनलाई हिरासत नै सडाउने षड्यन्त्र भइरहेको के हो यो?
अब यो के छ भने लगातार एउटै 25 दिन जति एउटा त्यसको हद छ, अप टु भन्ने त्यो 25 दिन म्याद छ। त्यो 25 दिन माग गर्नु भनेको सकेसम्म 25 दिन मागेपछि 15 दिन देला भन्ने एउटा एक्सपेक्टेसन गरेर प्रहरीले मागेको होइन भने अब यत्रो लामो समयमा अनुसन्धान सकिएर गर्नुपर्ने काम गरिसक्नुपर्ने हो प्रहरीले, तर त्यसलाई तन्काउनुको मतलब पुलिसको कस्टडीमै लामो समयसम्म उनलाई राख्ने योजना छ, त्यसमा कुनै दुविधा नराखे हुन्छ।
ए हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।